एभोकाडो चाहिँ यत्रो यत्रो भइसकेको छ अहिलेको अवस्थामा चाहिँ। साग चाहिँ केलाएर रेडी भइसकेको छ। अब चाहिँ यसको टर्न। खानुभएको छ अरे? ल खानु खानु, राम्रोसँग खानुहोस् है। सो गाइज, फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू डे न्यू भ्लगमा। चट्ट लगाएर देख्न सक्नुहुन्छ है। अनि आज पनि मैले चट्ट लगाएर भ्लग स्टार्ट गरिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ है। अनि मेरो पनि इच्छा भ्लग बनाउने, टक्क लगाएर आफ्नो इच्छा पनि पुरो हुने होइन, हजुरहरूलाई पनि एन्टरटेन गर्ने। भिडियो चाहिँ चट्ट लगाएर अन्तिमसम्म हेरिदिनु होला। अनि यस्तै हो के होइन, देख्न सक्नुहुन्छ है। ल यहाँ चाहिँ लोटन कुखुरा चाहिँ यत्रो भइसकेको छ है, देख्न सक्नुहुन्छ है। ए यो चाहिँ भाले रहेछ है, दुईवटा चाहिँ भाले रहेछ। अनि पारी पनि छ लोकल कुखुरा है। अनि देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ एभोकाडो चाहिँ यत्रो यत्रो भइसकेको छ अहिलेको अवस्थामा चाहिँ। ल साथीहरू देख्न सक्नुहुन्छ, होस् अलिअलि फले हा। ल साथीहरू, म चाहिँ पारी घरबाट चाहिँ म चाहिँ आएको छु यता, अनि यता गोठतिर आएको छु है। अनि घरको मान्छे चाहिँ आज बाटो फाल्न गएको छ। अनि म चाहिँ यतातिर गोठमा अहिलेलाई घरको मान्छे नआएसम्म चाहिँ यसो हेर्न आएको छु कि अहिलेलाई। अनि यहाँनिर बाँगालाई घाँस पनि हालिदिएँ है त्यहाँनिर। अनि अब यता चाहिँ कुखुरा पनि छ, लोकल कुखुरा। यता चाहिँ लोकल कुखुराको चल्ला पनि छ, अहिले देखाउँछु म है। अनि देख्न सक्नुहुन्छ अम्बाको बोट है, अम्बा चाहिँ फलेको छ है अलिअलि, हेर्नु देख्न सक्नुहुन्छ है। खाने बेला चाहिँ भएन, अलि सानो सानो ह, अनि अलिअलि फले हा। अनि यहाँ चाहिँ मेरो छोरी चाहिँ पिङ खेल्दैछन्, अनि त्यो पनि अम्बाको बोटमा। ए छोरी, के गरेको हो र? पिङ खेल्नु भएको? रमाइलो भइरहेछ पिङ खेल्नलाई? यता हेर्न, ए हाई गरिदिनु त ल। सबैजनालाई नमस्ते भनिदिनु। कति ज्ञान छ है। ल यस्तै छन्। अनि यहाँ चाहिँ मेरो दादा, दादा के गर्दै हिँड्नु भयो तिमी?
माछा
माछा मार्न? ए आज शनिबार तिम्रो माछा मान्दिनँ र? अनि अहिले चाहिँ कस्तो छ भने शनिबार पनि छुट्टी, आइतबार पनि छुट्टी है। बुढालाई चाहिँ आनन्द छ कि फेरि। पहिले एक दिन छुट्टी पाउँथ्यो भने अहिले दुई दिन छुट्टी पाउँछ। आनन्दले बसेर शनिबार चाहिँ आनन्द खेल्छु भन्ने, आइतबार होमवर्क गर्छु भन्ने है। तर पनि गराइरहेको हुन्छ मैले चाहिँ होमवर्क चाहिँ। अनि टक्क घर जाने बित्तिकै नै होमवर्क गरिहाल्छ भन्छु म चाहिँ। अनि यस्तै हो सबैजनालाई है। हजुरहरू सबैजनाले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन। अनि आगामी दिनहरूमा पनि सपोर्ट गर्दै गर्नु होला भन्न चाहन्छु। अनि यहाँ चाहिँ रहेछ कि फेरि यहाँ चाहिँ फर्सीको साग मुन्टा छ कि, यो फर्सीको मुन्टाहरू यिनीहरूलाई चाहिँ टिपेर, यो फर्सीको मुन्टाहरूलाई चाहिँ टिपेर चाहिँ छ, यतातिर छ, यता पनि छ, उता तलतिर पनि छ। अनि यो चाहिँ काँक्रोको बोट रहेछ होइन। अनि फर्सीको मुन्टा छ कि यतातिर पनि छ, ऊ त्यहाँ यही यो कुनामा, यो कुनामा उता छ नि त, त्यहाँनिर पनि छ। अनि त्यतातिरबाट सब खचखच पारेर अनि आज चाहिँ आफ्नै करेसा बारीमा भएको सागसब्जीहरूको हल्का तरकारी बनाएर खाने चाहिँ हामीले सोच गरेको छु है। मैले चाहिँ सोच गरेको छु भनौँ न। अब घरको मान्छे उता काममा छन्, बाटो फाँड्ने काममा, स्कुल जानु पर्छ नि त बुढाहरू, स्कुल जाने बाटो चाहिँ फाँड्दैछन् उता। अब गाउँको आइमाई मान्छेहरू मिलेर बाटो फाँड्दैछन्। अनि म चाहिँ अब यता घरमा अलिअलि काम सहयोग गरिदिनु पऱ्यो नि त, आज छुट्टीको दिन घर बसेको म पनि है। अनि अलिअलि काम त सहयोग गरिदिनु पऱ्यो। अनि यस्तै हो।
गाइज, मैले चाहिँ यतातिर खोरहरू अलिअलि मर्मत गर्नुपर्ने थियो, त्यो चाहिँ गरेँ है। यतातिर नि अलिकति टालटुल पार्नुपर्ने थियो, यतातिर त्यतातिर चाहिँ त्यो माटोले ट्याक्क लिप्दै हुन्थ्यो होइन। अनि म चाहिँ यतातिर खोरको मर्मत गर्ने काम गर्दै थिएँ। अनि टक्क लगाएर यता घरको मान्छे पनि आइपुगिसकेको छ। अब चाहिँ साग घरको मान्छेले टिप्छ, म चाहिँ अब ट्याक्क यस्तै हो, अब भिडियो खिच्ने हिँड्ने त्यस्तै हो। ल साग टिप्दै खान है।
चिप्लो हुने नि।
भेन्डी पनि मिसाउने, त्यो माथितिर पनि रहेछ, माथितिर चाहिँ छैन है फर्सीको साग।
मात्र अलिअलि धेरै छ। टिप्ने।
के टिप्ने? अनि देख्न सक्नुहुन्छ साथीहरू, मकै चाहिँ यत्तिकै भइसकेको छ। दादा नुहाइरहेको हल्ला नगरिकन खेल्नु है, नुहाउनु राम्रोसँग।
यहीँबाट माथि
त्योभन्दा माथि जानु पर्दैन, छोडिदिनु।
उताबाट जान्छु,
थियो र
उताबाट
के छ त खुट्टातिर त्यो टिप्नु पर्दैन, त्यो
धेरै आएन।
पछाडिपट्टि कलिल छ कि हो त्यो,
यो त भर्खर आएर
त्यस्तै कलिल त टिप्ने हो नि होइन।
होइन, यो टिप्नु हुँदैन, यो त भर्खर आएको त अलि लामो रहेछ।
ऊ त्यो पहेँलो फुल टिप्नु पर्दैन।
त्यसमा हाल्न त हालेर खान्छ त, लमसम हाल्ने खान्छ।
अब यो त मासतिरको चाहिँ सिद्धियो है। अब यो त तलतिरको पालो हो, तलतिर पनि छ कि, तलतिर मैले अघि नै देखाएकोहरू, अनि त्योभन्दा तलतिर पनि छ कि, फेरि तलतिर पनि छ कि भेन्डीहरू यतातिर पनि छ, हेर्न सक्नुहुन्छ।
करेलालाई थाङ्रा हाल्नु पऱ्यो कि।
उयो साग पनि टिप्नु न, उयो कति राम्रो देखिरहेको छ।
यो भर्खर आएर कि
अनि भर्खर आएको त खाने त छिप्पेको खान्छ त नि।
त्यसको यो अर्को आउनलाई राख्नु पऱ्यो नि त। ऊ त्यो टुप्पो चाहिँ माथि पुगिरहेको छु, त्यो चाहिँ तपाईँले भेट्यो भने टिप्दिनु मलाई।
ए काँक्रोको होइन यो?
काँक्रो होइन यो टुप्पो।
ए योहरू चाहिँ काँक्रोको रहेछ, यो एउटा चाहिँ फर्सीको रहेछ कि साथीहरू। मैले चाहिँ काँक्रोकै जस्तो देखेको कि फेरि। ल हेर्न सक्नुहुन्छ तलतिर काम हुँदैछ है।
फर्सीको काँटो त आउँछ सबै झर्छ है, यहाँ आइरहेको रहेछ।
फर्सीको के हो, फर्सी फलिहाल्छ नि बिस्तारै,
अँ बाहिर एउटा फल्ला तर
अन्त चाहिँ कहीँ पनि छैन।
अन्त त ऊ पाइलो छ नि जम्मै सब झरिसक्यो कुहिएर।
ल साथीहरू फर्सीको कैँडो कि के भन्छ नि,
करेला चिज आइसकेको छ, करेला ठाउँ दिनु पाएको हेर्दै
लोकल करेला सानो कि ठुलो?
ठुलो
ठुलो खालको भन्छ थाक्रो दिनु पनि करेलालाई।
ऊ त्यहाँ थाकेर काटेर
अनि यहाँ चाहिँ काँक्रोलाई चाहिँ थाक्रो दिएको रहेछ कि यहाँनिर।
त्यहाँ यो करेला हेर्दै फलिरहेको
अनि करेलालाई पनि दिनु पनि छ अरे। अब त्यसलाई चाहिँ दिने काम गरौँला अब आज छुट्टीको दिनमा है। यता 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 छेउमा आउनु,
भर्खर ठोसो ठोसो आएर रहेछ।
टिप्नु न यार, यो त कत्रो ठुलो आएर ठुलो छ, टिप्नु न।
अनि यो टिपेपछि यो कहाँबाट पलाएर आउँछ फेरि?
ए पलायो पलाउँछ न, पलाउने गरी टिप्नु।
यो मात्रै टिप्नुपर्छ ल पलाउनलाई त,
हो हुन्छ, भइहाल्यो नि त नि।
पलाउनु ठाउँ राख्नुपर्छ क्या।
त्यो काँक्रोको बोट पनि टिप्दिनु ल।
म चाहिँ घरको मान्छेहरूसँग यसरी बोलिरहेको हुन्छु कि साथीहरू अलिअलि। अब सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ नि त बोल्ने पनि। मेरो चाहिँ अब अलिअलि यस्तै यस्तै पारामा बोल्छु है।
काग्रोको फुल खेल्न थालिसकेको छ।
अब यस्तै हो, सबैको आफ्नो आफ्नो तरिकाले बोलिरहेको हुन्छ नि त। ल भेन्डीहरू पनि टिप्यो, ऊ तल तल बाँकी छ, माथिको टिप्योहरू भेन्डी।
टिभीको
ल साथीहरू, अब चाहिँ यो सागलाई केलाउनु पर्ने हुन्छ। अनि यता चाहिँ हाम्रो मेरो ट्याक्क श्रीमतीज्यूले चाहिँ यहाँनिर केलाउनु भइरहेछ है। अनि आज चाहिँ टक्क साग, चिप्ली भेन्डी भन्छ है हाम्रोतिर चाहिँ। अनि ट्याक्क लाएर यो चाहिँ मिसकट गरेर टक्क खाँदैछौँ हामी चाहिँ। अनि जस यो सानो चाउचाउ भयो भने एउटा टक्क हालिदियो भने चाहिँ एकदम स्वादिलो। हेरौँ न कतिको मिठो हुँदो रहेछ होइन। हुन त यत्तिकै पनि मिठो भइहाल्छ कि, यत्तिकै त अर्गानिकै हो।
चाहिँ छैन
अझ यो मिसकट गऱ्यो भने चाहिँ अझ अलिकति नयाँ स्वाद बन्छ कि भनेर हो होइन। ल अब चाहिँ केलाउनु पर्ने हुन्छ। अनि केलाएर चाहिँ यसलाई, ए छोरी के गर्नुभएको मम्मीलाई?
छैन कान्छी मम्मी साग केलाउने।
होमवर्क छ दादाको, होमवर्क गर्नु दादा यार। हामी यता साग केलाउँदै भात तरकारी उयो गर्दै गर्छु, तिमी चाहिँ होमवर्क गर्नु जानुहोस् हुन्छ।
होमवर्क त भोलि गर्ने भनेर गरे।
आइतबार गर्ने, आज खेल्ने?
अँ। अँ।
ए अब तिमीलाई गाली गर्छ अब मान्छेले।
त्यहाँ चाउचाउ छ दिइदिनु बहिनीलाई।
किन?
यो कस्तो पोसिलो नभएको जस्तो है, सानो सानो।
यसपालि पोस्लो भएन, मल त हालेको थियो, यसपालि अलिक सिक्नु भयो।
हाम्रो चाहिँ फेरि मल चाहिँ फेरि ट्याक्कै लगाएर भैँसीको मल हो है, भैँसीको भन्नाले त्यही घरमै भएको राँगाको मल हालिन्छ है। अब त्यस्तै हो, बजारको मल पनि हालिन्छ अलिअलि, तर सागमा चाहिँ हालिन्न। मकैहरूमा चाहिँ अलिअलि त्यो युरिया मलहरू हालिन्छ, अरू चाहिँ हालिन्न खासै। साग चाहिँ केलाएर रेडी भइसकेको छ। अब चाहिँ यसको टर्न चाहिँ अब यसलाई चाहिँ चट्ट लगाएर काटकुट बनाउनु पर्ने हुन्छ। अनि यो भनेको त खुर्सानी भइगयो। यो झिङ्गा पनि हिँडै हिँडै गर्छ है। अब यस्तै हो कि गाउँघरतिर भएपछि है। साग केलाएर रेडी। अब यसको पालो काटकुट गर्ने अनि त्यसपछि पकाइन्छ। ल साथीहरू, यहाँ चाहिँ पकाउने काम हुँदैछ है। अब मेरो किचनको उयो चाहिँ यस्तो छ है अहिलेको अवस्थामा चाहिँ। अब यस्तो छ यो घर चाहिँ। अहिलेको अवस्थामा चाहिँ गाउँमै छु, गाउँमै यस्तो यस्तो गरेर टक्क लगाएर खाँदैछु, दुःख सुख गरेर है। काममा जान्छु बजारतिर, गाउँमै काम गर्ने त होइन कि, घरको काम चाहिँ अब घरको मान्छेले गर्छन्। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ पाक्दैछन् है। अब चाहिँ सागको पालो। यहाँ चाहिँ खाना चाहिँ रेडी भइसकेको छ, भात चाहिँ पाकिसकेको छ। अब यहाँनिर तरकारी चट्ट बनाइन्छ, खाइन्छ। आज चाहिँ खासै धेरै परिकार चाहिँ हुन्न, आज चाहिँ यही हो सागको परिकार, भेन्डीको परिकार, यस्तै यस्तै परिकार हुन्छन् है। आज चाहिँ ग्यासमा पकाइदिएको, अब बाहिर चुलोहरू खासै युज गरिनँ। अब चाहिँ यसमा हाल्दैछु चाउचाउ। यो चाहिँ अलिकति टेस्टी राम्रो हुनको लागि हाल्दैछ हामीले चाहिँ। अब हेरौँ कतिको मिठो हुँदो रहेछ। ल अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ है, यसरी चाहिँ रेडी भएको छ है हाम्रो चाहिँ। अब चाहिँ खाइन्छ। हरियो खुर्सानी हो,
एउटा रहेछ तपाईँको भातको।
त्यसले पनि त खायौँ। वाह, हरियो खुर्सानी पनि त खानु त पऱ्यो टक्क लगाएर।
खुर्सानी खोज्नु जानु पर्छ।
ल, यो चाहिँ खाइन्छ ट्याक्कै यसलाई।
तातो छ है।
तातो रहेछ है, तातो हो। यो चिप्ली भेन्डी हालेको भएर होला मस्त चिप्लिरहेको छ भने तरकारी चाहिँ। तातो तातो। खानुहोस् खानुहोस् दादा, खानुहोस् खानुहोस् छोरी, खानुहोस्, मुसी मुसी गरेर खानुहोस्।
चिसो पानी खानुपर्छ नि।
ल भात पनि खानु छोरी। मलाई नहेर्न, क्यामेरामा हेर्नु न।
खानु।
खानुभयो छोरी? ल खानु खानु, राम्रोसँग खानुहोस् है। मिठो छ तरकारी त है, मलाई चाहिँ मिठो लाग्यो यार।
त्यो छ चिप्ले हुन्छ। दाल पनि चाहिँदैन यस्तो भएपछि त।
किन एकरो भएको छोरी?
खान्छ खानु, भोक लाग्यो होला। हात नटेकिकन खानु।
गर्मीको है, पसिना चुहेर कस्तो भइरह।
खान्छु।
ल साथीहरू, आजको लागि चाहिँ मैले भिडियो धेरै लङ बनाइनँ है, टक्क लगाएर आजको लागि चाहिँ भिडियो यहीँनिर अब इन्ड गर्नुपर्ने पर्ने हुन्छ अब चाहिँ होइन।
मम्मी, बल क्या बाहिर छ।
अनि टक्क लगाएर साथीहरू भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि आजको लागि चाहिँ भिडियो यति नै। आजको लागि चाहिँ भिडियो बन्द गरिदिन चाहन्छु। टक्क लगाएर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला मेरो च्यानललाई भन्न चाहन्छु। जय नेपाल है त। ल आजलाई छुट्टिन्छु।